विश्वको सबैभन्दा संवेदनशील र रणनीतिक भूराजनीतिक क्षेत्र मध्यपूर्व यतिबेला भयानक युद्ध र त्रासको भयमा बाँचिरहेको छ। इरान, इजरायल र संयुक्त राज्य अमेरिका बीचको दशकौंदेखिको तनाव अब एक यस्तो खतरनाक मोडमा पुगेको छ जहाँ शान्तिवार्ता धुमिल हुँदै गइरहेका छन् भने नयाँ नयाँ अस्त्रहरू चम्किरहेका छन्। हालै अमेरिकी सेनाले इरानको आणविक कार्यक्रमलाई लक्षित गरी गरेको अपरेसन मिडनाइट ह्यामर नामक सैन्य कारबाहीले सुप्त अवस्थामा रहेको तनावको ज्वालामुखी यतिबेला विस्फोट हुन पुगेको छ। यो आक्रमण आफैमा एक गम्भीर घटना थियो, तर यसले जन्माएको प्रतिक्रिया अझै भयावह छ। अब यहाँ प्रश्न उठ्छ, के अमेरिका इजरायलको सम्भावित इरान विरोधी अभियानमा प्रत्यक्ष रूपमा सहभागी भएको हो? के यो 40 वर्षदेखि चलिरहेको शीतयुद्ध अब वास्तविक युद्धमा परिणत हुँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले इरानका परमाणु केन्द्रमा बङ्कर बस्टर बम प्रहार गरेसँगै अब यो युद्धले कस्तो मोड लिनेछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अपरेसन मिडनाइट ह्यामर नामले नै यस कारबाहीको प्रकृतिबारे स्पष्ट सङ्केत गर्दछ। मध्यरातको सन्नाटामा अप्रत्याशित रूपमा र घनले जस्तै शक्तिशाली प्रहार। अमेरिकी रणनीतिकारहरूका लागि यो अपरेसनमा सरप्राइज एलिमेन्ट अर्थात् आश्चर्यको तत्त्व सबैभन्दा महत्त्वपूर्ण थियो। आधुनिक युद्धमा शत्रुको हवाई प्रतिरक्षा प्रणालीलाई छक्याउन र त्यसलाई प्रतिक्रिया दिने मौका नै नदिन यस्ता अचानक गरिने आक्रमणहरू निकै प्रभावकारी मानिन्छन्। अपरेसनको कार्यान्वयन शैली निकै परिष्कृत र जटिल थियो, जसले अमेरिकी सेनाको क्षमतालाई प्रदर्शन गर्दछ। अमेरिकी बमवर्षक विमानहरूले हजारौं किलोमिटर टाढा एटलान्टिक महासागर पार गरेर ननस्टप उडान भरेका थिए। उनीहरूले इजरायलको आकाशमा पुगेपछि हावामा नै इन्धन भरे र एकपटक पनि जमिनमा अवतरण नगरी सिधै इरानतर्फ हानिए। यो अपरेसनको अर्को रोचक पक्ष इरानलाई भ्रममा पार्ने रणनीति थियो। अमेरिकाले हिन्द महासागरमा अवस्थित डिएगो गार्सिया स्थित आफ्नो शक्तिशाली सैन्य अड्डाबाट पनि केही बमवर्षक विमानहरू उडाएको थियो। यसले इरानलाई पूर्वी दिशाबाट आक्रमण हुन सक्ने सङ्केत दियो र इरानले आफ्नो प्रतिरक्षा प्रणालीको ध्यान त्यस दिशातर्फ केन्द्रित गर्यो। तर वास्तविक र मुख्य आक्रमण ठिक विपरीत अर्थात् पश्चिमी दिशाबाट भयो। यो रणनीतिक चालले इरानी प्रतिरक्षा प्रणालीलाई पूर्ण रूपमा भ्रमित पार्न र आक्रमणको सफलता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। आक्रमणको मुख्य लक्ष्य इरानको पहाडमुनि लुकाइएका र अत्यन्तै गोप्य भूमिगत आणविक पूर्वाधारलाई ध्वस्त पार्नु थियो। यसका लागि अमेरिकाले बङ्कर बस्टर बमहरूको प्रयोग गरेको थियो। यी बमहरू जमिनको धेरै गहिराईसम्म छेडेर किल्लाबन्दी गरिएका कंक्रिटका संरचनाहरूलाई नष्ट गर्न डिजाइन गरिएका हुन्छन्। यद्यपि आक्रमणको प्रभावकारितामाथि गम्भीर प्रश्नहरू उठेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू, जो इरानको आणविक कार्यक्रमका सबैभन्दा ठूला आलोचक हुन्, उनले समेत एक अन्तर्वार्तामा इरानको आणविक कार्यक्रम पूर्ण रूपमा नष्ट भएको दावी गर्न नसकिने तर त्यसलाई क्षति भने अवश्य पुगेको स्वीकार गरेका छन्। यसको अर्थ अमेरिकी बङ्करबस्टर बमहरूले भूमिगत आणविक संयन्त्रका बाहिरी संरचना वा ढोकासम्म मात्र क्षति पुर्याए, तर त्यसको केन्द्रसम्म पुगेर त्यसलाई पूर्ण रूपमा समाप्त गर्न सकेको छैन। त्यसो त फोर्डोलाई इरानको सबैभन्दा सुरक्षित आणविक केन्द्र मानिन्छ, जुन कोम सहर नजिकै एउटा पहाडभित्र कडा चट्टान र कंक्रिटले बनेको सुरुङभित्र अवस्थित छ। फोर्डो बाहेक इरानले हालै पिकाक्स माउन्टेन प्लान्ट नामक अझ गहिरो र सुरक्षित केन्द्र निर्माण गरिरहेको छ। नातान्जबाट केही किलोमिटर दक्षिणमा रहेको यो केन्द्र सिधै पहाडभित्र बनाइएको छ, जहाँ फोर्डोमा दुईवटा सुरुङ प्रवेशद्वार छन्, पिकाक्समा कम्तीमा चारवटा छन्। अमेरिकी एमओपीले बमबारी गरी बन्द गर्न लगभग असम्भव छ। इरानको राष्ट्रिय प्रसारक संस्थाका उपराजनैतिक निर्देशक हसन अबेदिनीले समेत इरानले केही समयअघि उसका यी तीनवटै परमाणु केन्द्रहरू खाली गराएको बताइसकेका छन्। यता आक्रमणपछि साउदी अरब र संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानी निकायले फोर्दो, नतान्ज र इस्फाहान चेक जाँच गर्दा त्यहाँ विकिरणको स्तरमा कुनै वृद्धि नभएको बताएका छन्। यसले पनि पुष्टि हुन्छ कि इरानको युरेनियम आणविक सम्वर्धनहरू अझै सुरक्षित छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने इरानको आणविक केन्द्रहरूमा हवाई हमलापछि अमेरिकाले स्थल सेना पठाएर ती केन्द्रहरू पूर्ण रूपमा नष्ट भए नभएको पुष्टि गर्नुपर्ने थियो, तर अमेरिकाले ती स्थानहरूमा कुनै सेना पठाएर स्पष्ट जानकारी लिन सकेको छैन।
मात्र सेटेलाइट तस्बिरलाई आधार मानिएको छ। त्यसैले इरानका ती परमाणु केन्द्रहरू पूर्ण रूपमा नष्ट भए भनेर सहजै विश्वास गर्न सकिन्न। सायद यति बेला तपाईको मनमा पनि लागिरहेको होला के इरानका सबैभन्दा निकटतम रणनीतिक साझेदार रुसी राष्ट्रपति भ्लादिमिर पुटिन इजरायल विरुद्ध इरानको रक्षा गर्न अगाडि आउलान् त? अमेरिकी आक्रमणपछि विश्वको ध्यान स्वाभाविक रूपमा इरानको सबैभन्दा शक्तिशाली सहयोगी रुसतर्फ केन्द्रित भएको छ। रुसले कस्तो प्रतिक्रिया जनाउला भन्ने प्रतीक्षा सबैलाई थियो। केही दिनको रणनीतिक मौनतापछि रुसबाट एउटा यस्तो बयान आएको छ जसले अन्तर्राष्ट्रिय सञ्चार माध्यम र कूटनीतिक वृत्तमा भूकम्प नै ल्याइदिएको छ। रुसका पूर्व राष्ट्रपति तथा प्रधानमन्त्री र वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिनका सबैभन्दा निकट र विश्वासपात्र मानिने दिमित्री मेदवेदेवले बताएका छन् कि यतिबेला धेरै देशहरू अमेरिकी आक्रमणपछि इरानलाई आणविक हतियार दिन तयार छन्। यो बयानलाई सामान्य धम्कीका रूपमा लिनु ठूलो भूल हुनेछ। मेदवेदेव पुटिनको भित्री वृत्तका व्यक्ति हुन् र उनको भनाइलाई रुसी सत्ताको आधिकारिक धारणाको प्रतिबिम्ब मानिन्छ। उनको यो दाबीले स्पष्ट संकेत गर्छ कि रुस अब इरानको प्रतिरक्षाका लागि कुनै पनि हदसम्म जान तयार छ। यदि इरानले आफै आणविक हतियार विकास गर्न नसके पनि उसलाई बाहिरबाट आणविक हतियार उपलब्ध गराइनेछ भन्ने यो भनाइले मध्यपूर्वको शक्ति सन्तुलनलाई नै खलबल्याउने र आणविक अप्रसारको विश्वव्यापी मान्यतालाई ध्वस्त पार्ने क्षमता राख्छ। त्यसो त रुससँग इरानलाई आणविक हतियार उपलब्ध गराउने धेरै विकल्पहरू छन्, जस्तो कि पहिलो कुरा त रुस आफैले प्रत्यक्ष रूपमा इरानलाई आफ्ना ट्याक्टिकल आणविक हतियारहरू दिन सक्छ, तर रुसले त्यसो नगरेर बेलारुसलाई माध्यम बनाउन सक्छ। रुसले आफ्ना आणविक हतियारहरू बेलारुसमा तैनाथ गरेको छ। पश्चिमी प्रतिबन्धहरूको सामना गरिरहेको र पूर्ण रूपमा रुसमाथि निर्भर बेलारुसले रुसको निर्देशनमा यी हतियारहरू इरानलाई हस्तान्तरण गर्न सक्छ। यसैगरी इरानलाई आणविक वारहेड दिन सक्ने देश उत्तर कोरिया पनि हो। उत्तर कोरिया जो आफै एक आणविक शक्ति सम्पन्न राष्ट्र हो र अमेरिकाको कट्टर विरोधी हो, उसले पनि रुसको सहजीकरणमा इरानलाई आणविक प्रविधि वा हतियार दिन सक्छ। यो लिस्टमा एउटा महत्त्वपूर्ण खेलाडी छ र त्यो हो चीन। कुनै समय भारतलाई तह लगाउन चीनले नै पाकिस्तानलाई आणविक हतियार विकासका लागि सहयोग गरेको थियो। त्यसैले इरानको यो सङ्कटमा चीनले प्रत्यक्ष रूपमा संलग्नता नदेखाएर गोप्य रूपमा इरानलाई आणविक क्षमता विकास गर्न सहयोग गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। यो केवल धम्की मात्र होइन, बरु एक भूराजनीतिक वास्तविकताको संकेत हो। यसले आणविक अप्रसार सन्धिको धज्जी उडाएको छ, जसअनुसार आणविक शक्ति सम्पन्न राष्ट्रले गैर आणविक राष्ट्रलाई हतियार हस्तान्तरण गर्न पाउँदैनन्। यदि यस्तो भयो भने यो एक अत्यन्तै खतरनाक परम्पराको सुरुवात हुनेछ। लामो र महँगो द्वन्द्वको तयारी। रुसको यो आक्रामक अडानको पछाडि गहिरो भूराजनीतिक कारण लुकेको छ, जुन युक्रेन युद्धसँग प्रत्यक्ष रूपमा जोडिएको छ। युक्रेन युद्धमा अमेरिका र पश्चिमा देशहरूले युक्रेनलाई अर्बौं डलरको अत्याधुनिक हतियार दिएर रुस विरुद्ध प्रयोग गरिरहेका छन्। यसलाई रुसले आफू विरुद्धको प्रक्सी युद्ध मानेको छ। अब रुसले पनि त्यही रणनीति अपनाउँदै इरानलाई हतियार दिएर मध्यपूर्वमा रहेका अमेरिकी स्वार्थ र उसका सहयोगीहरूमाथि प्रहार गर्ने रणनीति अपनाउन सक्छ। यो जस्तालाई त्यस्तै भन्ने सिद्धान्तको एक खतरनाक सैन्य संस्करण हो। रुस र इरानले अमेरिका लक्षित समन्वित प्रतिक्रियाको योजना बनाइरहेको खबरले यो गठबन्धन कति गहिरो हुँदैछ भन्ने स्पष्ट गर्छ। यो समन्वय केवल सैन्य क्षेत्रमा मात्र सीमित नभएर गुप्तचरी सूचना आदान प्रदान, साइबर हमला र आर्थिक सहकार्यसम्म फैलिन सक्छ। यो घटनाक्रमले के देखाउँछ भने इरान अमेरिका वा इरान इजरायल द्वन्द्व अब द्विपक्षीय रहेन। यो अमेरिका र उसका सहयोगीहरू विरुद्ध रुस, चीन, इरान र उत्तर कोरियाको गठबन्धन बीचको विश्वव्यापी शक्ति सङ्घर्षको एक महत्त्वपूर्ण मोर्चा बन्न पुगेको छ। यो एक प्रकारको नयाँ शीतयुद्ध हो, तर यो पहिलेभन्दा बढी जटिल र खतरनाक छ, किनभने यसमा आणविक हतियारको प्रत्यक्ष हस्तान्तरणको खतरा समेत जोडिएको छ। अब यो द्वन्द्व छिट्टै समाप्त हुने छाँटकाँट देखिँदैन। दुवै पक्ष लामो र विनाशकारी सङ्घर्षका लागि तयार देखिन्छन्। प्राप्त जानकारी अनुसार इरानले कम्तीमा 6 महिना लामो युद्धको तयारी गरिसकेको छ। उता रुसले इरानलाई यो द्वन्द्व एक वर्षभन्दा बढी चल्न सक्ने मानसिक तयारीका साथ अघि बढ्न सुझाव दिएको छ।
यसको तुलना रुस युक्रेन युद्धसँग गर्न सकिन्छ, जुन तेस्रो वर्षमा चलिरहेको छ र अझै अन्त्य हुने कुनै संकेत छैन। यो लामो द्वन्द्व निकै महँगो साबित हुनेछ, विशेष गरी इजरायल र अमेरिकाका लागि। इजरायलले इरानमाथि गर्ने नियमित हवाई हमलाहरूको मासिक लागत 2 अर्ब डलरभन्दा बढी रहेको अनुमान छ। यदि यो युद्ध 10 महिना मात्र चल्यो भने पनि इजरायलले 20 अर्ब डलर खर्च गर्नुपर्ने हुन्छ। यो विशाल रकम अमेरिकी करदाताहरूको पैसाबाट उपलब्ध गराइनेछ, जसले अमेरिकाभित्र पनि राजनीतिक र आर्थिक दबाव सिर्जना गर्नेछ। यसरी यो युद्धले संलग्न देशहरूको अर्थतन्त्रमा गहिरो र दीर्घकालीन असर पार्ने निश्चित छ। इरानको जवाफी हमला। त्यसो त अमेरिकी हमलापछि इरानले जवाफमा इजरायलतर्फ भारी मात्रामा मिसाइल वर्षाइरहेको छ। केही दिन अघि मात्र इरानले आफ्ना सबैभन्दा शक्तिशाली हतियार फताह 1 हाइपरसोनिक मिसाइल आफ्नो शस्त्रागारबाट निकालेको छ। इरानका शक्तिशाली मिसाइलहरू गहिरा भूमिगत बङ्करहरूमा सुरक्षित रूपमा भण्डारण गरिएका छन्। यतिबेला इरानले इजरायलमाथि जवाफी कारवाहीको रूपमा ठूलो संख्यामा ब्यालिस्टिक मिसाइलहरू प्रहार गरिरहेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC का अनुसार इजरायलका महत्त्वपूर्ण सैन्य र प्राविधिक केन्द्रहरूलाई निशाना बनाइएको छ। यी निशानाहरूमा हाइफा र तेल अभिभका सैन्य अड्डाहरू, हैदरा पावर प्लान्ट, हाइफाको तेल रिफाइनरी, ओबेदा एयरबेस, इजरायलको साइबर कमान्ड, क्रियातको सेमिकन्डक्टर उद्योग र राफेल एडभान्स डिफेन्स सिस्टमको मुख्यालय समावेश छन्। यी मिसाइल आक्रमणहरूले इजरायलका विभिन्न सहरहरूमा ठूलो क्षति पुर्याएको र धेरै मानिसहरू घाइते भएका छन्। इजरायलले आफ्नो रक्षा प्रणालीलाई विश्वकै सबैभन्दा उन्नत प्रणालीहरूमध्ये एक मान्छ। आइरन डोम, एरो र डेभिड स्लिङ जस्ता प्रणालीहरूले इजरायललाई मिसाइल आक्रमणबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छन्। तर इरानले प्रहार गरेका मिसाइलहरूले यी प्रणालीहरूलाई छल्दै इजरायलका सहरहरूमा ठूलो क्षति पुर्याएको छ। यो घटनाले इजरायलको रक्षा प्रणालीको कमजोरीलाई उजागर गरेको छ। विशेषज्ञहरूका अनुसार इजरायलको रक्षा प्रणाली इरानका हाइपरसोनिक र ब्यालिस्टिक मिसाइलहरूको गति र शक्तिलाई रोक्न असमर्थ देखिएको छ। इरानले प्रयोग गरेका मिसाइलहरू जस्तै सेजिल, फतेह र खुर्मशहर 1300 देखि 2500 किलोमिटरसम्मको दूरीमा आक्रमण गर्न सक्षम छन्। यी मिसाइलहरूको गति र शुद्धता यति उच्च छ कि तिनीहरू 10 देखि 15 मिनेटभित्र इजरायलका लक्ष्यहरूमा पुग्न सक्छन्। इरानसँग यस्ता 20,000 मिसाइलहरू भएको अनुमान गरिएको छ, जसले इजरायललाई ठूलो चुनौती दिइरहेको छ। इजरायलका साना भौगोलिक क्षेत्र र उच्च जनसङ्ख्या घनत्वले यो देशलाई मिसाइल आक्रमणको लागि विशेष रूपमा संवेदनशील बनाएको छ। इजरायलको सैन्य शक्ति र उसको गुप्तचर एजेन्सी मोसादको विश्वव्यापी ख्याति छ। तर यो द्वन्द्वमा इजरायलले आफ्नो रक्षा प्रणालीको कमजोरी र भौगोलिक सीमितताका कारण ठूलो चुनौती सामना गरिरहेको छ। इजरायलको सानो भूभाग र उच्च जनसङ्ख्या घनत्वले मिसाइल आक्रमणहरूबाट बच्न कठिन बनाएको छ। इरानका मिसाइलहरूले इजरायलका प्रमुख सहरहरू जस्तै तेल अभिभ, हाइफा र जेरुसलेममा ठूलो क्षति पुर्याएको छ। यी आक्रमणहरूले सर्वसाधारणका क्षेत्रहरूमा पनि प्रभाव पारेको छ, जसले इजरायलमा व्यापक आतंक र भागदौडको स्थिति सिर्जना गरेको छ। त्यसो त इजरायल पनि चुप लागेर बसेको छैन। उसले निरन्तर इरानका सैन्य ठेगानाहरूलाई हवाई आक्रमणहरू गरेको छ, तर यी आक्रमणहरूले इरानको मिसाइल शक्तिलाई कमजोर बनाउन सकेका छैनन्। इजरायलको हवाई श्रेष्ठता एयर सुप्रिमेसी भए पनि इरानको मिसाइल क्षमताले उसलाई निरन्तर चुनौती दिइरहेको छ। विशेषज्ञहरूका अनुसार इजरायलले यो युद्धमा आफ्नो रक्षा प्रणालीलाई थप बलियो बनाउन र अमेरिकाको सहयोगमा निर्भर रहनुपर्ने अवस्था छ। अहिलेको यो घटनाक्रमलाई केवल इरान र इजरायल बीचको युद्धको रूपमा हेर्नु एक गल्ती हुनेछ। विज्ञहरूका अनुसार यो युद्ध अमेरिका र इरान बीचको एक प्रोक्सी वार हो, जसमा इजरायललाई रणभूमिको रूपमा प्रयोग गरिएको छ। अमेरिकाले इरानमाथि आणविक सम्झौताबाट पछि हटेर कडा प्रतिबन्धहरू लगाएको थियो। उसले इरानलाई आणविक सम्वर्धन पूर्ण रूपमा बन्द गर्न दबाब दियो, जुन इरानका लागि असम्भव र अपमानजनक शर्त थियो। यो अधिनायकवादी दृष्टिकोणले कूटनीतिक समाधानको ढोका बन्द गर्यो र युद्धको अवस्था सिर्जना गर्यो। केही महिना अघि मात्र अमेरिकाले आणविक सम्वर्धन पूर्ण रूपमा बन्द गर्न इरानमाथि आणविक सम्झौताका लागि 2 महिनाको समय सीमा दिएको थियो। तर इरानका लागि अमेरिकाको यस्तो शर्त असम्भव र अपमानजनक थियो। यहाँसम्म कि राष्ट्रपति ट्रम्पले इरानका सर्वोच्च नेता खोमेनीलाई अनकन्डिसनल सरेन्डरसम्म भनेका थिए।
वास्तवमा इजरायलले इरानमाथि गरेको आक्रमण र शनिबार अमेरिकाले गरेको आणविक केन्द्रमाथिको हमलाले इरानको राष्ट्रिय सार्वभौमिकतामाथि चोट पुगेको छ। यदि उसले यसको जवाफ नदिए उसको सरकार देशभित्र र बाहिर कमजोर देखिनेछ। आफ्नो प्रतिष्ठा, सार्वभौमिकता र अस्तित्व जोगाउनका लागि पनि इरान यतिबेला जवाफी कारबाही गर्न बाध्य भएको छ। निष्कर्ष। मध्यपूर्वमा चलिरहेको इरान इजरायल द्वन्द्व र अमेरिकी सैन्य हस्तक्षेपले आज विश्व राजनीतिमा एक अत्यन्तै संवेदनशील मोर्चाको निर्माण गरेको छ, जहाँ केवल हतियारको शक्ति मात्र होइन, राष्ट्रहरूको प्रतिष्ठा, स्वाभिमान र सामरिक अस्तित्वको पनि सवाल उठिरहेको छ। अपरेसन मिडनाइट ह्यामरले जहाँ अमेरिकी सैन्य क्षमताको प्रदर्शन गर्यो, त्यही यसले वैश्विक शान्ति र कूटनीतिक सन्तुलनमाथि एक गहिरो चोट पुर्याएको छ। यो द्वन्द्व अब केवल इरान र इजरायल बीचको मात्र रहेन, यो अमेरिका, रुस, उत्तर कोरिया, चीन जस्ता आणविक शक्तिहरूको प्रत्यक्ष वा अप्रत्यक्ष भागीदारी सहितको एक वैश्विक शक्ति सङ्घर्षमा रूपान्तरण हुँदै गएको छ। यदि इरानले कुनै आणविक प्रतिक्रियाको बाटो रोज्यो वा उसलाई बाह्य स्रोतबाट त्यस्तो सहयोग भयो भने त्यतिबेला विश्व आणविक युद्धको अत्यन्त नजिक पुग्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।